हेलो गाइजहरू, नमस्कार। फेरि पनि आएको छु है साथीहरू म तपाईहरुको अगाडि। आज चाहिँ म के कुरा लिएर आएको छु भने नि, आज चाहिँ अहिले वर्तमान सरकार सुशीला कार्की प्रधानमन्त्री उहाँलाई पनि हुन्छ, अनि पछि 6 महिना 3 महिना पछाडिको अर्को अब नयाँ सरकारलाई पनि हुन्छ। यो चाहिँ सबै सम्पूर्ण मानिसहरूलाई चाहिँ एकदम राम्रो कुरा भन्नु पर्यो भनेर है साथीहरू। कुरो चाहिँ के भने नि, नेपालमा होस् चाहे जहीँसुकै पनि होस्, संसारभरि पनि, तर राम्रो ध्यान दिएर सुन्नुहोस् है साथीहरू, सबैलाई काम लाग्ने कुरा हो। जहीँसुकै पनि होस्, विभिन्न किसिमको मान्छेहरूको नकारात्मक सोचाइ अनि लोभको कारणले गर्दा, अज्ञानताको कारणले गर्दा हैन, मान्छेहरू चाहिँ हामी स्वार्थीको मनको कारणले गर्दा अनि घमण्डीको मनको कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमको लफडाहरू लाग्छ हैन, झगडा हुन्छ। यो किन हुन्छ त भन्दाखेरि चाहिँ पहिलो कुरा नम्बर 1 नैतिक शिक्षा नपाएको कारणले गर्दा हो। अब आउने सरकारलाई चाहिँ मैले चाहिँ यो चाहिँ के भन्न चाहन्छु भने, कृपया जसरी भए पनि नैतिक शिक्षा चाहिँ यो स्कुल लेभल भन्दा पनि कलेज लेभलको लास्ट लेभलसम्म पनि नैतिक शिक्षा चाहिँ अभ्यास गर्नु चाहिँ एकदमै धेरै आवश्यक छ। किनकि नैतिक शिक्षा पढ्यो भने, अभ्यास गर्यो भने हामी कस्तो हुन्छौँ भन्दाखेरि चाहिँ इमान्दारी, वफादारी, सदाचारी, शिष्टाचारी, परोपकारी, दयालु हैन, यस्तै किसिमको चाहिँ हुने मन चाहिँ हुन्छ, मनमा हुन्छ। यदि हामी यस्तो खालको शिक्षाहरू चाहिँ लिँदैनौँ भने चाहिँ भोलि गएर हामी के हुन्छौँ त, फेरि यस्तै घमण्डीको, रिसको, अज्ञानताको कुराहरू चाहिँ आउँछ, मनमा उत्पन्न हुन्छ अनि त्यसरी नै नराम्रो कुराहरू चाहिँ फैलिँदै जान्छ। त्यसैले गर्दाखेरि नैतिक शिक्षा एकदमै धेरै इम्पोर्टेन्ट र आवश्यक चाहिँ छ। अहिले जति पनि यो भ्रष्टहरू हुन्छ नि, यो पनि नैतिक शिक्षा अभ्यास नगरेको कारणले गर्दा नै हो। किनकि जसले चाहिँ यस्तो अब घुस लिने काम गर्छ नि, घुस खाएर काम गर्ने गर्छ, उहाँहरू पनि अज्ञानतामा चाहिँ हुनुहुन्छ। अहिले लिएर चाहिँ घुस लिएर चाहिँ यो जीवन चाहिँ मेरो परिवार चाहिँ मेरो शाखा सन्तान चाहिँ खुसी बनाउँछु भनेर चाहिँ भन्नुहुन्छ नि। हुन त खुसी बनाउनुहुन्छ तर वर्तमानमा, तर भविष्यमा पछि गएर आफ्नो मृत्युपछि पनि हामीले जसले यसरी नराम्रो काम घुस लिएर काम गरेको छौँ भने त्यो चाहिँ पछि जसरी भए पनि हामीले चाहिँ चुक्ता गर्नुपर्छ, तिर्नुपर्छ र त्यो तिर्नु चाहिँ धेरै गाह्रो चाहिँ पर्छ। त्यसरी अरूको मन दुखाएर लिएको कुराहरू चाहिँ, त्यसैले गर्दाखेरि चाहिँ यो पनि एउटा अज्ञानता नै हो। त्यसैले गर्दा सबैले पनि इमान्दारी वफादारी हुनु चाहिँ धेरै आवश्यक छ। यो चाहिँ केमा पाइन्छ त, नैतिक शिक्षा। र आफूभन्दा अग्रजहरूसँग कसरी बोल्ने, कसरी शिष्टाचार पालना गर्ने, अग्रजहरूको अगाडि कसरी हामी चाहिँ उभिनुपर्छ, कसरी बस्नुपर्छ, बस्नु हुन्छ कि हुँदैन, सानोलाई कसरी माया गर्ने, यी कुराहरू पनि त्यही नैतिक शिक्षामा चाहिँ पाइन्छ। त्यसैले गर्दा जसरी मास्टर डिग्री धेरै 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 पढेर गर्छ नि मान्छेहरू, त्यसरी नै नैतिक शिक्षाको पनि मास्टरसम्म गर्नुपर्छ। यदि मास्टरसम्म यसरी गर्दै गइयो, अभ्यास गर्दै गइयो भने एकदम वरिष्ठ राम्रो स्पेसल मान्छे चाहिँ भइन्छ। यो चाहिँ जुनी जुनीसम्म पनि काम लाग्ने हुन्छ। त्यसैले गर्दा हामीले के अभ्यास गर्नुपर्ने रहेछ त, नैतिक शिक्षा। यदि नैतिक शिक्षा अभ्यास गर्दैनौँ तर मास्टर डिग्री पास गर्छौँ भने के हुन्छ त, कति धेरै अज्ञानता हुन्छ। त्यसरी नै घुस खानुपर्ने हुन्छ, घुस लिनुपर्ने हुन्छ। कसरी हुन्छ, सिधा अम्ला पारेर घिउ आएन भने बाङ्गो अम्ला पारेर भए पनि निकाल्छु भन्ने खालको बुद्धि हुन्छ, बुद्धि आउँछ त्यस्तो। अनि त्यही भएर चाहिँ हो यस्तै किसिमको बुद्धि नआओस् भन्नुको लागि यसरी नैतिक शिक्षा अभ्यास गर्नु चाहिँ एकदमै धेरै जरुरी छ। यो चाहिँ सबै संसारको मान्छेहरूलाई काम लाग्ने कुरो हो। विशेष मैले भन्नु खोजेको यो चाहिँ टिकटक कम्पनीलाई पनि काम लाग्ने कुरा हो। त्यसैले टिकटक कम्पनीले पनि यो कुरालाई चाहिँ प्रचार प्रसार गर्नुपर्ने आवश्यक जस्तो लाग्यो है। यो कुराहरू सबैले पनि प्रचार प्रसार गर्नुभयो भने यो चाहिँ एउटा पुण्यको काम पनि हो, भगवानको काम पनि हो। त्यसैले गर्दा सबैलाई काम लाग्ने कुरो चाहिँ प्रचार प्रसार गर्नु आवश्यक छ। अनि सरकारलाई विशेष विशेष नैतिक शिक्षा चाहिँ लागू गर्नुहोस् स्कुलमा भन्नु खोजेको है साथीहरू। मैले चाहिँ यति मात्र भन्न चाहेँ। धन्यवाद, नमस्कार।